खुकुरी प्रहार तपाईँको यहाँ दुईचोटि भयो। मेयरलाई पनि कति फोन गरेको थियो, नम्बरमा तपाईँलाई देख्न सक्छ। मैले मेसेज पनि गरेँ। आगो बालेर दनदनी भइरहेछ, तर मान्छेले सामान चोरिराखेको छ। कति दुःख लाग्दो, मलाई एकदम रुनु मन लागिरहेको छ। अब यस्तो छ होइन, यस्तो दुःख लाग्छ कि तपाईँको यो पूर्वमा तपाईँको 95% लेडिजले चाहिँ यहाँ हामीले रोजगारी दिइराखेको छौँ कि त्यत्रो स्टाफले रोजगारी 200 चान्चुनजनाले यहाँ रोजगारी पाइरहेको छ, तर हामीलाई चाहिँ के सपोर्ट भएन कि। हामीले कतिजनालाई फोन गऱ्यौँ, आर्मीलाई गऱ्यौँ, पुलिसलाई गऱ्यौँ, मेयरलाई गऱ्यौँ, सबै ठाउँ गऱ्यौँ, तर कसैले पनि बेलामा आएर हामीलाई चाहिँ साथ दिनु भएन। त्यसमा चाहिँ हामी एकदमै दुखी छौँ। यो सम्पत्ति भनेको मिनबहादुर सरको मात्र होइन, हाम्रो मात्र होइन, यो सम्पत्ति सबैको हो। तर यो बिल्डिङ भनेको तपाईँको सरकारी होइन है, एउटा व्यक्तिको पर्सनल सम्पत्ति हो नि त। क्लोज गरेर गएको ठाउँमा आएर त्यसरी ढुङ्गामुढा गर्नु चाहिँ राम्रो होइन। ठिक छ, ढुङ्गामुढा गर्नुभयो, आक्रोश हुनुभयो, सामान पनि लानुभयो, हाम्रो त्यसमा केही भन्नु छैन। हाम्रो बोस मिनबहादुर सरले पनि उहाँलाई के नगर्नु, पानी सानी दिनु, राम्रो गर्नु भन्नुहुन्छ, उहाँले राम्रै गर्नुहुन्छ। तर आगो एउटा नलाइदिएको भए हुन्थ्यो नि त। उहाँले एकजनालाई एग्रेसिभ भएर आगो लगाइदिएको कारणले कतिजना त्यहाँ फस्यो होला, कतिजनालाई सास फेर्नु गाह्रो भयो होला। अब हामीलाई नै 9 दिनसम्म कतिसम्म दुःख लाग्छ, न निन्द्रा न भोक तिर्खा गरेर हामीले गर्नुपर्छ, किनकि हाम्रो त कर्मथलो हो नि त, हामीले गरी खाने ठाउँ हो नि त। त्यस कारणले एकदमै धेरै दुःख लागेको छ मलाई। मैले चाहिँ अब यो पूर्वमा चाहिँ शान्तिपूर्वक छ, सबै राम्रो छ भनेर सोचेको छु, तर मैले त्यो पाइनँ। त्यसमा चाहिँ एकदमै दुःखी छु म। मैले रिक्वेस्ट पनि गरेको थिएँ कसै कसै भाइ बहिनीहरूलाई, भाइ तपाईँहरूले ढुङ्गामुढा गर्नुभयो, जे लानु छ बुढो लानुहोस्, तपाईँहरूले आगो चाहिँ प्लिज नलाइदिनुहोस् भन्दाखेरि कोही कोहीले चाहिँ त्यो रातको समयमा तपाईँ को हो, तपाईँ केपीको मान्छे हो, तपाईँको छोराछोरी मरेको छ भनेर मलाई उल्टो त्यस्तो भन्नुभयो कि। तर मलाई एकदम दुःख लागेको छ त्यसमा, मैले तपाईँहरूलाई व्यक्त गर्न सक्दिनँ। मैले कति रिक्वेस्ट गर्दा पनि उहाँहरूले चाहिँ आगो लाउनु भयो क्या, यता माथिबाट फास्टफुडबाट चढेर भित्र गएर चाहिँ आगो लाउनु भयो होइन। तर उनीहरूले बाहिरबाट लगाएको भए यतिसम्म मेरो ध्वस्त हुन्थेन, उनीहरूले भित्रभित्र लगायो। स्टाफलाई मैले सुरक्षित त दिनु पऱ्यो नि त। म एउटा उहाँहरूको प्रतिनिधित्व गरेर बसेपछि म उहाँहरूलाई बेलामा पठाएँ, मैले सबै बिल्डिङहरू क्लोज गरेँ, आगो चाहिँ नलाइदिनुहोस् न भन्ने मेरो चाहिँ त्यो एकदम रिक्वेस्ट थियो क्या, तर कसैले सुनेन। खुकुरी प्रहार तपाईँको यहाँ दुईचोटि भयो। म यहाँ बस्ने सिचुएसनै थिएन, भागा भाग कसलाई लाग्यो त्यो अँध्यारोमा थाहा भएन, कसको लुगातिर रगतको छिटाहरू गइराखेको थियो। म यहाँ बस्ने सिचुएसनै थिएन, म भागेर यतातिर बसेँ। त्यस्तो सिचुएसन भएको थियो दुईचोटि। एकचोटि सुरुमा एउटा झरपमा त्यस्तो भयो, पछि लास्टको त्यस्तो भयो। तर पछिको आउने मान्छेहरूले चाहिँ तपाईँको त्यो फास्टफुडबाट माथि चढेर झ्याल फुटाइसकेको थियो, त्यो झ्यालबाट छिरेर भित्र गएर नै आगो लगायो कि। उहाँले रक्सीको बोतल समथिङ के भर्यो, त्यसमा आगो सल्कायो, भित्र हाल्यो, त्यसले सल्काउँदै गयो कि। त्यसले के पायो त भाटभटेनीलाई यस्तो गरेर? म यो भन्न चाहन्छु कि हामी कुनै राजनीतिक होइन, हामी कुनै त्यस्तो, मलाई केही थाहा छैन राजनीति बाहेक, तर हामीलाई एकदम दुःख लाग्छ। ज्यान गयो, ऊ आफूलाई पनि शास्ति भयो, ऊ एकजनाले गरेर अहिले कतिजनाले दुःख पायो, यत्रो अन्नको नाश भयो। आगो बालेर दनदनी भइरहेछ, पानी परिराखेको छ, तर मान्छेले सामान चोरिराखेको छ। कति दुःख लाग्दो यो देशमा, कस्तो लाजमर्दो कुरो। यो तपाईँको आन्दोलन त भर्खरको नयाँ युवाहरूको हो नि त, यो जेनेरेसनको हो नि त। उनीहरूले गरेको ठिक हो, हामी सपोर्ट गर्छौँ, तर यस्तो काममा त उनीहरूले त अगाडि बढ्नु भएन नि त। त्यसरी चोरी गर्ने, मौकाको फाइदा उठाउने कि हामीलाई कति डर भइरहन्छ, आगो दनदन बलेर पानी परेको छ, उनीहरू सामान चोरिरहेको छ। मेयरलाई पनि कति फोन गरेको थियो, नम्बरमा तपाईँलाई देख्न सक्छ। मैले मेसेज पनि गरेँ, मैले आर्मीलाई पनि गरेँ, त्यसपछि मैले चिने जति सबै ठाउँ फोन गरेँ। मैले डिएसपीलाई नै फोन गरेँ, डिएसपीले मेरो कल रिसिभ गर्नु भएन। मेयरलाई मैले धेरैचोटि गरेँ, उहाँको केही रेस्पोन्स पनि आएन र मैले म्यासेज पनि रिप्लाई आएन। त्यो कामले बिजी हुनुहुन्छ होला होइन, तर बिजी भए तापनि यो भाटभटेनी भनेको त पूर्वको सम्पत्ति हो, सबैभन्दा बढी कर तिर्ने सम्पत्ति कमाउने ठाउँ हो नि त यो, हाम्रो मात्र होइन नि त। ढिला गरिदिनु भयो, आगो लाउने बित्तिकै झिल्काउने बित्तिकै को न कोही आएर अलिकति यसो रोकथाम गरिदिनु भएको यतिसम्म क्षति हुन्थेन। त्यसमा चाहिँ म एकदमै दुखी छु। यत्रो 200 चान्चुन जाने स्टाफले यहाँ रोजगार पाइरहनु भएको छ, त्यो सबैजना बेरोजगार हुन्छ नि त। दसैँको मुख आइरहेछ, तपाईँहरूकै भाइ बहिनी दिदी बहिनीहरू होला यहाँ काम गर्ने। मैले त्यो पनि भने तपाईँको दिदी बहिनी भाइ बहिनी काम गर्ने होला नि त यहाँ, किन तपाईँहरूले यस्तो गर्नुहुन्छ? तोडफोड त गर्नुभयो, आगो नलाउनुहोस् न भन्दाखेरि तपाईँको छोराछोरी मरेको छ भन्नुभयो। म सायद को हो म चिन्दिनँ है, दिमागले मेरो कामै गरेको छैन। मैले भाटभटेनी काम गरेको 19 वर्ष भयो, 19-20 वर्ष भनेको त्यो सानो समय होइन नि त दिएको। किन म यत्रो लङ टाइम टिपेँ भन्दाखेरि हाम्रो त एकदम दुःख लाग्छ नि त होइन। त्यही भएर उनीहरूले किन भाटभटेनी केन्द्रबिन्दु बनायो त्यो छुट्टै कुरा होला, तर एटलिस्ट यहाँको कर्मचारीले त काम गर्ने हो नि त, ऊ पनि काम गर्ने हो नि त। यहाँ उनीहरूलाई त्यो त राजनीतिबारे थाहा हुँदैन नि त।
उनीहरूको त ज्यानको सुरक्षा गर्नु पर्यो। ल तोडफोड गर्यो गयो ठिक छ, तर यसरी आगै लाउनु गऱ्यो त दुःख दिनु त भएन नि त। यहाँ 200 चानचुनजनाले के अरे धरानकोले रोजगारी पाएन भने त बेरोजगार भयो नि त। हो त्यही छ, म योभन्दा बढी चाहिँ भन्न चाहँदैन, तर धेरै गुनासो हजुरहरूले देख्नुहुन्छ के बाँकी छ भन्नु त। बिल्डिङ देखेर मेरो आत्मा चाहिँ एकदम रोइरहेको छ, मेरो घर जलिरहेको जस्तो मलाई फिल भइरहेको छ। मेरो पनि दुईवटा बाबु छ होइन, यो भाटभटेनी काम गर्दा गर्दै पाएँ, यहीँ बसेर हुर्काएँ, राम्रो पढाइ भइरहेछ, यहीँको इन्कमले मेरो चलिरहेछ नि त। म जस्तै धेरै दिदीबहिनी 95-96 जना त लेडिज नै हुनुहुन्छ यहाँ काम गर्ने भनेदेखि त सबैजनाको त घर चुलो त चलिरहेको छ नि यहीँबाट। त्यही भएर अब आउने पिँढीहरूले चाहिँ ठिक छ उहाँले गरेको काम राम्रो हो, तर त्यो नि नियमको र सीमाभित्र बसेर गरिदिनु पर्यो नि त। आगो नै बाल्ने बिल्डिङ ध्वस्त गर्ने गरेर त्यस्तो दुश्मनी चाहिँ के छ त भाटभटेनीसँग? पार्ट टाइम जब चाहिँ मैले 25-26 जनालाई दिइराखेको छु स्टुडेन्टलाई। त्यो हाम्रो मिनबहादुर सरले एकदम सुवर्ण मौका दिनुभएको छ, उहाँले पढ्न पायो र समय पनि पायो। उहाँलाई 110को दरले घन्टाको हिसाबले दिनुहुन्छ अनि उहाँहरूले हप्ताको 2 दिन छुट्टी पनि पाउँछ। अनि जस्ट 4 घन्टा 5 घन्टा काम गरे बापत उहाँले 10-15 हजार 12 हजारको इन्कम पाउनुहुन्छ, त्यो त धेरै राम्रो हो नि। पढ्न पनि पायो, पकेट मनी पनि भयो। हाम्रो ज्यानको नै सुरक्षा थिएन कि, हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ?